होइन, अलिक स्ट्रङ छ नि होइन? ल ठिकै छ, भरे टिपेको हेर्नु सक्नुहुन्छ।
ल।
पारे खुर्सानी
ए।
यो मन त नेपाली हो, हामी नेपाली नै हौँ। जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो नेपालीपन अनि नेपाली मन कहिल्यै मर्दैन। त्यो उदाहरण दिनुभएको छ मलेसियाको ग्यान्टिङ हाइल्यान्डको आसपासमा एकजना युवाले डल्ले खुर्सानी यानि अकबरे खुर्सानीको व्यवसाय गर्नुभएको रहेछ, जो आफैले उत्पादन गर्नुहुँदो रहेछ अनि यसरी बिक्री गर्नुहुँदो रहेछ। एकैछिन यो भिडियो तपाईँ हामी सबैले हेरौँ न है। ल हेर्नु है, आयो।
आयो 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 आकबारे खुर्सानी
ढाड चाहिँ ल पिरोले लास्टै।
होइन, अलिक स्ट्रङ छ नि होइन?
कति छ?
ल ठिकै छ, भरे टिपेको
हेरौँ।
ल।
हेर्नु सक्नुहुन्छ।
ओ वाउ,
पारे खुर्सानी
ए।
ल हेर्नु त, नेपालकै जस्तो पहाड घर जस्तै अर्डरको रहेछ।
यो चाहिँ सब अर्डरको खुर्सानी है।
ओहो कति धेरै, कस्तो पिरो हुन्छ नि यो, मैले पनि खाएको छु है।
ल
ग्यान्टिङ हाइल्यान्ड आसपासमा उत्पादन भएको खुर्सानी एकदम पिरो हुन्छ।
हजुर 20 केजी पुग्दैन खुर्सानी टिप्दै आकबारे खुर्सानी। अहिले यो मलेसियामा चाहिँ एकदमै हाहाकार रूपमा रहेको आकबारे खुर्सानी।
ओहो कस्तो राम्रो, हेर्नु त,
यहाँ चाहिँ एकदमै यो रुखै हल्लिने गरी रुखै बाँचिने गरी फलेको छ।
साँच्चै राम्रो फलेको छ।
अर्ग्यानिक, कुनै पनि मल युज नगरिकन अर्ग्यानिक रूपमा नै यहाँ चाहिँ प्रयोग गरिन्छ।
अच्छा,
सो यहाँ यो सबै देखिने भनेको आकबारे खुर्सानी हो।
ओहो
तपाईँहरूले पनि आकबारे खुर्सानी चाहेको खण्डमा चाहिँ सम्पर्क गर्नुहोला। हामी होम डेलिभरी पनि गरिदिन्छौँ है।
हुन्छ।
सो मलेसियामा रहनुभएका जो कोही आकबारे खुर्सानी चाहेको खण्डमा तपाईँहरूले मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूसँग सम्पर्क रहनेछु। यो हामीले अहिले भर्खर टिप्दै गरेको, अहिले यो 20 केजीको अर्डर भएको कारणले यहाँ टिप्दै हामी भर्खर टिप्न सुरु गरेको।
ओहो 20 केजी।
हामी 8-9 जना चाहिँ खुर्सानी टिपिरहेको छ, कोही तलतिर हुनुहुन्छ, कोही उतातिर हुनुहुन्छ। सो खुर्सानी चाहिएको खण्डमा सम्पर्क गरिदिनु होला।
हुन्छ सर, सम्पर्क गरौँला, तर तपाईँले फोन नम्बर पनि राख्नुभएको भए अत्यन्तै सहज हुने थियो होइन। मैले यो भिडियो बनाइरहँदाखेरि पनि तपाईँलाई कन्ट्याक्ट गर्न सजिलो हुने थियो, तर फोन नम्बर चाहिँ मैले पाइनँ है। म यो भिडियो चाहिँ म उहाँको टिकटक लिङ्क पनि राखिदिनेछु है। एकदमै सलाम गर्न चाहन्छु, तपाईँले आफैले उत्पादन गर्नुभएको हो या त साथीहरूले उत्पादन गर्नुभएको, चाहे जसले गरे पनि नेपालीले नै उत्पादन गरेको यो खुर्सानी हो, जसलाई एउटा मलेसियामा रहेर पनि विदेशमा रहेर पनि यसरी चाहिँ होइन तरकारी फलफुल तरकारीहरू उत्पादन गरेर बिक्री गर्नु त त्यो राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, ताकि एउटा खाली समयलाई सदुपयोग गरिएको। यदि त्यो समयमा होइन वेयातमा समय टाइम पास गर्नुभन्दा यसरी काम गर्दाखेरि धेरै कुराहरूमा चाहिँ फाइदै फाइदा छ। जे होस्, विदेशमा रहेर पनि यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई जसले गर्नुभएको छ सम्मान गर्न चाहन्छु। र साँच्चै भन्ने भने यो मलेसियाको हेर्नुहोस् त हावापानी अनि पहाडहरू गाउँ बस्तीहरू हेर्ने नै ठ्याक्कै नेपालको जस्तो पनि छ, तर यहाँ अझै नेपालभन्दा धेरै फरक चाहिँ के छ भने बाह्रै मास न त गर्मी न त जाडो, हल्का गर्मी होला हल्का चिसो होला, तर त्यस्तो खालको चिसो पनि हुँदैन, त्यस्तो खालको गर्मी पनि हुँदैन। ठिक छ, यति भनिरहँदाखेरि विदेशी गुणगान गाउँदै गरेको तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ। म जहाँ बसेको छु त्यहाँको एउटा वातावरणको विषयमा मात्रै मैले तपाईँहरूलाई जानकारी गराएको हो, यसलाई अन्यथा नलिनु होला होइन। र खुर्सानी चाहिँ यसरी उत्पादन गर्नुभएको छ हाम्रो नेपाली दाजुभाइहरूले, म उहाँहरूलाई सम्मान गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।